विश्वेश्वरप्रसाद कोइराला बुबा कृष्णप्रसाद कोइराला र आमा दिव्या कोइरालाका माहिला छोरा थिए। कोइराला परिवार पहाडी ब्राह्मण जातिको सिन्धुली जिल्लाको दुम्जा गाउँका मूल बासिन्दा थिए। उनका बुबा कृष्णप्रसाद कोइराला सिन्धुली जिल्लाको दुम्जा भन्ने ठाउँबाट मोरङ जिल्लाको विराटनगरमा बसाइ सरेका थिए। चन्द्र शमशेरको शासनकालमा उनका बाबु कृष्णप्रसाद कोइरालाले तराईको चन्द्रगञ्ज र इलामको गोर्खा भन्सार ठेक्कामा लिएका थिए। हाल सिन्धुली जिल्लाको दुम्जामा सबैभन्दा अग्लो घर बनाएको भन्दै उनका बुबालाई सिन्धुली जिल्लाबाट निष्कासित गरी मोरङ जिल्लामा सारे। उनका बुबा कृष्णप्रसादले तराईमा विराटनगर सहर स्थापना गर्न मद्दत गर्नुभयो, जहाँ उनले भन्सार चौकीका श्रृङ्खला चलाएर आफ्नो पैसा कमाए। उनका बुबाले विद्यालय र अस्पताल खोले र महिला उत्थानको प्रचार गरे। कृष्णप्रसादले केटीहरूले साइकल र घोडा चढ्नुपर्छ र खन्जर र बन्दुकको प्रयोग गर्न सिक्नुपर्छ भन्ने विश्वास गर्थे। उनका बुबा कृष्णप्रसादले एकपटक भनेका थिए, महिला र पुरुष रथका दुई पाङ्रा हुन् र रथ चलाउन दुवै पाङ्रा चाहिन्छ। त्यस्ता विचारहरू उनका बुबा कृष्णप्रसादमा भएकाले नेपालका राणाहरूले उनीहरूसँग रिसाए, जसको कारण उनले ब्रिटिस भारतमा निर्वासन खोज्नु परेको थियो। राणाले उनका बुबाको भारतीय स्वतन्त्रता सङ्ग्रामको नेताहरूसँग सम्बन्ध रहेको भन्दै सरकारी जागिर सुब्बा खोसेका थिए। बुबा कृष्णप्रसाद कोइराला राणा सरकारले देश निकाला गरेका हुनाले बनारसमा बस्दथे। सम्पूर्ण कोइराला वंश जम्मा 45 सदस्य भारतको बनारस निर्वासनमा जीवन बिताउन बाध्य भए। तिनीहरूमध्ये कसैसँग जागिर नभएकोले आर्थिक स्थिति निकै गाह्रो थियो। त्यही बसेको बेला बनारसमा नै विक्रम सम्वत 1971 साल भाद्र महिनाको 24 गते वा सेप्टेम्बर 8, 1914 एडीमा विश्वेश्वर प्रसादको जन्म भएको थियो। उनको न्वारनको नाम चूडामणि थियो, तर बनारसमा विश्वनाथ भगवानको प्रसाद सम्झेर उनका बुबाले उनको नाउँ विश्वेश्वरप्रसाद राखिदिएका थिए। यही नाउँबाट उनी प्रसिद्ध भए। विश्वेश्वर प्रसादले बालककालमा धेरै दुःख पाएका थिए। बनारस महँगो साबित भयो र तिनीहरू बिहारको सहरसा जिल्लामा गए। थोत्रो कपडा र फाटेको चप्पल लगाएर उनी विद्यालय जान्थे। बाबु आमालाई सघाउन र विद्यालयमा पुस्तकहरू किन्न उनले पत्रिका पनि बेच्ने गरेका थिए। बिहान बेलुका चना र पानी मात्र खाएर उनले विद्यालयमा पढेका थिए। अरूका कुराहरू राम्रोसँग सुनेर आफ्ना कुराहरू अरूलाई राम्रोसँग बुझाउन सक्ने खुबी उनमा केटाकेटी बेलादेखि नै थियो। तत्कालीन समयका प्रभावशाली अन्तर्राष्ट्रिय व्यक्तित्वहरू टर्कीका कमाल पासा, चीनका डाक्टर सन यात सेनको उदय र अन्तर्राष्ट्रिय घटनाहरू सोभियत रुसको कम्युनिस्ट आन्दोलन, जापानको शक्ति राष्ट्रमा रूपमा स्थापना उनको जीवनमा गहिरो प्रभाव परेका थिए। दोस्रो विश्वयुद्ध, जर्मनमा हिटलरको उदय एवं पतन पनि सोही कालखण्डमा भएको हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अस्थिर एवं दुई ध्रुवबीचको शीत युद्धको समयमा उनी राजनीतिक रूपमा सक्रिय भएका थिए। 14 वर्षको नहुँदासम्म बीपी आफ्ना बुबाद्वारा स्थापित स्कुलमा अध्ययन गरे। त्यसपछि उनी सहरको हरिश्चन्द्र स्कुलमा भर्ना भए। उनले नवौं कक्षादेखि लेख्न थाले र उनका लेखहरू भारतीय पत्रपत्रिकामा प्रकाशित हुन थाले। बाल्यकाल तथा राजनैतिक जीवनको सुरुवात त्यतिखेर भारतमा चलिरहेको भारतको स्वतन्त्रता आन्दोलनबाट भयो। बेलायती साम्राज्य भारतमा रहेसम्म नेपालबाट राणाशाही उन्मूलन गर्न सक्दैन भन्ने मान्यताका कारण भारतीय स्वतन्त्रता आन्दोलनमा संलग्न भएका थिए। सरकारी विद्यालयहरूको कक्षा बहिष्कार गर्न महात्मा गान्धीको आह्वान प्रतिक्रिया दिने बीपी जन्मजात विद्रोही आफ्नो कक्षामा पहिलो केटा थिए। युवा कोइरालाको साहसले उनलाई ध्यानमा ल्यायो र उनको निडरताबाट महात्मा गान्धी पनि प्रभावित भए। सन् 1930मा ब्रिटिस राजले उनलाई र उनका भाइ मातृका प्रसाद कोइरालालाई आतङ्कवादीसँग सम्पर्क गरेको आरोप लगाए। उनी 9 कक्षाका विद्यार्थी हुँदा नै मोतिहारी षड्यन्त्र मुद्दामा पक्राउ परेका थिए।
दरभङ्गाको मजदुर हडतालमा सक्रिय भाग लिएको भन्दै उनी फेरि पक्राउ परेका थिए। आन्दोलनमा लागेकै कारण विश्वेश्वरप्रसाद र उनका भाइ मातृका प्रसाद कोइराला इस्वी सम्वत 1930मा 3 महिनासम्म बेलायती सरकारले भारतको हजारीबागमा जेलमा थुनिएका थिए। 1932मा उनले आफ्नो उच्च माध्यमिक शिक्षा बनारसमा पुरा गरे। त्यसपछि बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट स्नातकोत्तर पुरा गरे। अध्ययन पुरा गरेपछि दार्जिलिङमा बसेर धेरै समयसम्म कानुन पेसामा काम गरे। विद्यार्थी हुँदा पनि उनी राजनीतिमा नजिक रहेका थिए। वकिल बनेर भारतको दार्जिलिङमा बस्दा उनको परिचय चिनाजानी साहित्यकार सूर्यविक्रम ज्ञवालीसँग भयो। उनैको सहयोगले उनको पहिलो कथा चन्द्रवदन दार्जिलिङबाटै विक्रम सम्वत 1992 वा सन् 1935 सालमा प्रकाशित भयो। त्यसपछि नै उनी साहित्यिक क्षेत्रमा लागेका थिए। उनले झापाका बडा हाकिम कमला प्राधीकी छोरी सुशीलासँग विवाह गरेका थिए। विवाह गर्दा पनि बीपीको आर्थिक अवस्था निकै कमजोर थियो। उनका साथी देवेन्द्रसँग 400-500 रुपियाँ लिएर विवाह सुसम्पन्न गरे। बीपीको विवाहमा आमा बुबा दुवैको उपस्थिति थिएन। उनीहरूले सन् 1936मा विवाह गरेका थिए। सुशीला कोइरालाको जन्म सन् 1923 सालमा भएको थियो। एक प्रशिक्षक भारतनाट्यम र कथक नर्तक सुशीला कोइरालाले कठिन समयमा परिवारको लागि पैसा कमाउन आफ्नो नृत्य कौशल प्रयोग गरे। उनीबाट 3 छोरा र 2 छोरी जन्मे। सन् 1939मा नेपाली भाषामा बीपीको पहिलो कथा इन्द्रवदन मासिक शारदामा प्रकाशित भयो। यो कथाले तुरन्तै नेपालीहरूको ध्यान खिच्यो र नेपाली साहित्यिक सर्कलमा हल्लायो। कथा प्रयोगात्मक, अपरम्परागत थियो र पहिलेका धेरै नेपाली कथाहरूभन्दा फरक थियो। इन्द्रवदनले नेपाली समाजमा अझै पनि निषेधित मुद्दाहरूलाई सम्बोधन गर्यो। बीपी 1942मा प्रसिद्ध भारत छोडो आन्दोलनमा सक्रिय रूपमा संलग्न थिए। उनले गुप्त रूपमा देहरादुनमा ब्रिटिस गोर्खा सैनिकहरूको बीच काम गरे र उनीहरूलाई भारतमा राष्ट्रवादी आन्दोलनलाई दबाउन आदेशहरूको अवहेलना गर्न उक्साए। पछि उनलाई पक्राउ गरी सन् 1942मा केन्द्रीय कारागारमा हजारीबागीमा निर्वासन गरियो, जहाँ उनले करिब 3 वर्ष बिताए। उनलाई पहिलोपटक कारागारमा घाँटीको क्यान्सर भयो, जुन अन्त विनाशकारी साबित भयो। उनका बुबा पनि राणाको विरुद्ध हुँदा सन् 1945मा काठमाडौँ कारागारमा निधन भयो। उनले इस्वी सम्वत 1947मा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना गरे, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। अङ्ग्रेजले भारत छोड्नै पर्यो। भारत स्वतन्त्र भयो। भारतीय आन्दोलनको प्रभाव छिमेकी देशमा पनि परेको थियो। नेपालमा पनि राणाले गरेको अत्याचारबाट नेपाली जनता मुक्त हुन चाहन्थे। उनले सङ्गठनको महसुस गरेर पटनाबाट निस्कने पत्रिका सर्चलाइटमा नेपालमा प्रजातन्त्र ल्याउनका लागि इच्छुक व्यक्ति मेरो सम्पर्कमा आउनु भनी समाचार छपाउने काम गरे। यो समाचारले इच्छुक नेपालीहरू बीपीको नजिक आउन थाले। बनारसमा तदर्थ समिति खोल्ने तय भयो। भारतमा नेपालमा प्रजातन्त्र ल्याउनका लागि एउटा संस्थाको जन्म भयो। यो तदर्थ समितिले भारतका कुना काप्चामा रहेका नेपालीहरूलाई यो सन्देश दिँदै भेट्ने काम पनि भयो। यसै समयमा गणेशमानजीको र बीपीको भेटवार्ताहरू पनि भए। 13 सदस्य रहेको समितिको सभापति टङ्कप्रसाद आचार्यले सम्हालेका थिए। राष्ट्रिय काङ्ग्रेस भनेर पार्टीको नामाकरण गरियो। नेपालमा मजदुर आन्दोलन पनि भयो। विराटनगर जुट मिलमा हडताल गर्न विराटनगर आएर पहिलो ट्रेड युनियन गठन गरी हडतालमा गए। नेपालमा राजनैतिक नेतृत्व 1947मा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेको अभियोगमा उनलाई नेपाल सरकारले 1 वर्ष कैद गर्यो। धनकुटामा राखेपछि उनलाई काठमाडौँ, भोजपुर, ओखलढुङ्गा, रामेछाप, काभ्रे हुँदै पैदल काठमाडौँ ल्याइयो। त्यतिबेला उनी नक्खु जेलमा थुनिएका थिए।
कारागारमा रहेको कैदीबन्दीलाई सुविधाको माग गर्दै 29 दिनदेखि आमशरण अनसन बसेका थिए। त्यसपछि उनले जेलमा भोक हडताल गरे र महात्मा गान्धीको दबावमा राणाले जेलबाट रिहा गरे। राणाहरू ए, बी, सी वर्गमा विभाजित थिए। सुवर्ण शमशेरलाई जुद्ध शमशेरले निकालेका थिए। सुवर्ण शमशेरले नेपाल प्रजातन्त्र काङ्ग्रेसको संस्थापकको रूपमा नेतृत्व लिए। मोहन शमशेरले पार्टीहरूलाई प्रतिबन्ध गरे। बीपी पार्टीको शुद्धिकरणको लागि भूमिगत रूपमा नेपाल आएका थिए, तर पक्रिए र जेलमा राखिए। गणेशमान सिंहको सल्लाहमा उनी काठमाडौँ आएका थिए। यहाँ पनि बीपीले अनसनमा बस्नु पर्यो। रिहाई भएपछि देशमा प्रजातन्त्र बहाली गर्न सङ्घर्ष बिना सम्भव नहुने देखेर बीपीले सङ्घर्षको लागि आह्वान गरे। इस्वी सम्वत 1951मा उनले नेपालमा राणा शासनको अन्त्यको लागि सैनिक सङ्घर्ष सुरु गरे। अक्टोबर 1951मा राणा शासनको अन्त्य भयो। दिल्लीमा सम्झौता भयो र प्रजातान्त्रिक सरकारको गठन भई मोहन शमशेरको प्रधानमन्त्रीत्वमा बीपी गृहमन्त्री बने। उनले गृहमन्त्री पदबाट राजीनामा दिएर आम निर्वाचनको माग गर्दै जनआन्दोलन गर्न थालेपछि उनको गतिशील नेतृत्वमा नेपाली काङ्ग्रेसले संसदमा प्रचण्ड बहुमतका साथ चुनाव जित्यो। बीपी कोइराला नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बने। प्रधानमन्त्री कालमा उनले संयुक्त राष्ट्रसङ्घ, भारत तथा चीनको मैत्रीपूर्ण भ्रमण गरे। बीपी सरकारले चितवनमा 18,522 सुकुम्बासी परिवारलाई पुनर्वास गरायो। वीरता उन्मूलन प्रकरणमा बीपीले स्वीकारेका थिए। राणाहरूले आफ्नो सत्ता टिकाउन प्रभावशाली व्यक्तिहरूलाई वीरताको रूपमा दिएको वन जङ्गललाई बीपी सरकारले राष्ट्रियकरण गरे। त्यतिन्जेलसम्म पनि देशमा थुप्रै राज्य र रजौटाहरू थिए। मुस्ताङ, गलकोट, जाजरकोट, सल्यान, प्युथान, दुल्लु, दर्ना, बाजुरा, बझाङ जस्ता राज्य रजौटाहरू आङखानै अदालत, माल र प्रहरी समेत थियो। देशभित्रै थुप्रै समान्तर राज्यहरू अस्तित्वमा थिए। रैतीहरूलाई शोषण गर्थे। बच्चा जन्मिँदा बिहेमा समेत शासकहरूलाई नजराना चढाउनु पर्थ्यो। बीपी सरकारले 2017 ज्येष्ठ 1मा दुल्लु राज्य अदालतसहित गुम्ली, जाजरकोट, दाङ, बझाङ, फलवाङ, गलकोट राज्य अदालत र ग्राहकोट कचहरी खारेज गरी इलाका अदालत गठन गर्यो। यसको विरुद्धमा उत्रिएका बझाङे राजाको बीपी सरकारले दृढतापूर्वक सामना गर्यो। राजा महेन्द्र कुनै न कुनै बहानामा जननिर्वाचित सरकारलाई फालेर सत्ताको एकाधिकार आफ्नो हातमा लिन चाहन्थे। बीपीको वीरता, राज्य रजौटा खारेज लगायत निर्णयबाट चिडिएका सामन्तहरूलाई राजा महेन्द्रले हातमा लिए। बीपीले आफ्नो छोटो कार्यकालमा सुधारका धेरै कार्यहरू ल्याए र बाहिरी संसारसँग सफलतापूर्वक सम्पर्क विस्तार गरे। उनले पाकिस्तान, इजरायल लगायत विश्वका धेरै देशहरूसँग कूटनैतिक सम्बन्ध स्थापना गरे। बीपीले नै सबै देशसँग सम्मान मित्रताको आधुनिक नेपालको परराष्ट्र नीति सफलतापूर्वक निर्माण गरेका थिए। उनले एकातिर उत्तरी छिमेकी चीनसँग सीमा सम्झौता र दक्षिणी छिमेकी भारतसँग व्यापार सन्धि सम्झौताहरू गरे। उनको सरकार 18 महिना मात्र सरकारमा रह्यो। विक्रम सम्वत 2017 साल पुस 1 गते वा 15 डिसेम्बर 1960मा राजा महेन्द्रले आफ्नो विशेष अधिकार प्रयोग गरेर नेपालको तत्कालीन संविधान, सरकार तथा बीपी कोइरालाको सरकार भङ्ग गरे। त्यसपछि बीपी लगायतका नेताहरूलाई गिरफ्तार गरियो र कुनै मुद्दा बिना 8 वर्षसम्म कैदमा राखियो। पार्टीहरूमा प्रतिबन्ध लगाइयो। अन्तर्राष्ट्रिय दबावलाई पनि राजा महेन्द्रले सुनेनन्। राजबन्दीलाई पत्रपत्रिका पढ्न पाउने छुट हुनुपर्ने, राजबन्दीसँगै बस्न पाउने, खेल खेल्न व्यवस्था, भेट्न आउनेले भेट गर्न पाउने सुविधा, न्याय पाउनको लागि अदालत जान पाउने सुविधा केही नभएकोले बीपीले यी सुविधाको लागि अनसन बसे। न्यायालयमा जान पाउने सुविधा भने सरकारले दिएन, तर अरू माग राज्यले प्रदान गर्यो। बीपी पञ्चायत व्यवस्थाको विरुद्ध पनि थिए। यसका लागि उनलाई सुन्दरी जलमा 8 वर्ष जेलमा बस्नु परेको थियो। 8 वर्षसम्म सुन्दरी जलको जेलखानामा बस्दा उनलाई लेखपढ गर्ने राम्रो मौका मिल्यो। उनले त्यतिखेर थुप्रै पुस्तकहरू लेखे। यसरी सुन्दरी जल जेलमा 8 वर्ष बस्दा बीपी बिरामी पर्नुभयो। उपचारको लागि विक्रम सम्वत 2025 साल वा सन् 1968 कार्तिक महिनामा रिहा भए। भारतमा उपचार गराएर पुनः बीपी नेपाल आउनुभयो, तर भारतमा उपचारले मात्र नहुने भएर पछि बीपीले युरोप जाने राहदानी माग गर्नुभयो, तर त्यो नेपाल सरकारले दिएन र भारतबाट राहदानी मिलाएर युरोप गएर उपचार गराएर फर्कनुभयो। देशमा प्रजातन्त्र पुनर्बहाली गर्न सशस्त्र क्रान्तिको महसुस गरेर बीपीको नेतृत्वमा सशस्त्र क्रान्ति भयो, तर क्रान्ति सफल हुन सकेन। बीपी कोइराला भारतमा रहन पनि इन्दिरा गान्धीको विस्तारवादी नीतिले गर्दा कठिन भयो। देश नै नरहने हो कि भनी आशंकाले गर्दा बीपीले राष्ट्रिय मेलमिलापको नीति लिएर 2033 साल पौष 16 गते इस्वी सम्वत 1976मा नेपाल आए। नेपाल फर्कने क्रममा बीपीलाई देशद्रोह र राजद्रोहको मुद्दा चलाइयो, तर विक्रम सम्वत 2034 साल वा इस्वी सम्वत 1977मा राजा वीरेन्द्रले उपचारको लागि अमेरिका जाने र सरकारी खर्चमा उपचार गराउने भन्दै रिहा गरियो। बीपीले उपचार गराएर भारत हुँदै नेपाल फर्किए। अन्तर्राष्ट्रिय दबावका कारण 1978मा उनको विरुद्ध लगाइएका सबै अभियोगहरू सरकारले फिर्ता लिए। इस्वी सम्वत 1979को विक्रम सम्वत 2036 सालको आन्दोलनको बेला उनलाई आफ्नै निवासमा नजरबन्द गरेर राखिएको थियो। विश्वेश्वर प्रसादलाई घाँटीमा क्यान्सर भएको थियो। क्यान्सर रोगको उपचार गराउन उनी भारत, बेलायत र अमेरिका पनि गए। त्यस बेला उनले विश्वका धेरै देशहरू भ्रमण गरे। उनको निधन पनि घाँटीमा भएको क्यान्सर रोगको कारणबाट नै भएको थियो। 21 जुन 1982 विक्रम सम्वत 2039 साल साउन महिनाको 6 गते काठमाडौँको चाबहिलमा 68 वर्षको उमेरमा उनको निधन भएको थियो। उनको शवयात्रामा पचासौँ हजार मान्छे भेला भएका थिए। बीपीको जीवनलाई निहाल्ने हो भने राजनीतिक योगदानले मात्र हेरेर पुग्दैन, उनको साहित्यिक योगदानको पनि अध्ययन हुनुपर्दछ। चन्द्रवदन नेपालीको उनको पहिलो कथा हो। नेपाली भाषा साहित्यमा उनले मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गरेका थिए। श्वेत भैरव, दोषी चस्मा बीपीका कथाकृतिहरूको रूपमा अध्ययन गर्न पाइन्छ भने फुटकर कथाहरू पनि विभिन्न पत्रिकाहरूमा पढ्न पाइन्छन्। तीनघुम्ती, नरेन्द्र दाई, सुम्निमा, मोदी आइन, हिटलर र यहुदी र बाबु आमा र छोरा बीपी कोइरालाका उपन्यासहरू हुन्। यी उपन्यास बाहेक बीपीले आफ्नो कथा, जेल जर्नल, आत्मवृत्तान्त आदि अमूल्य कृतिहरू हामीलाई छाडेर जानुभएको छ। उपन्यास तीन घुम्ती दुई बीचको प्रेम प्रसङ्गको सेरोफेरोमा दुवैको यौन मनोविज्ञान विश्लेषण गरिएको छ। प्रेमले मानिसलाई शारीरिक रूपले टाढा भए पनि मानसिक रूपले नजिक अनुभूत गराउँछ भनेर यो उपन्यासको सार हो। सुम्निमा किराँत धर्मावलम्बीहरूद्वारा विवादमा ल्याइएको उपन्यास हो। सुम्निमा तथा पाराहाङ किराँत धर्मका देवताहरू भएकाले उनीहरूलाई उपन्यासको पात्रको रूपमा प्रस्तुत गरी अपमान गरेको किराँतहरूको आरोप छ। नरेन्द्र दाई एक मनोवैज्ञानिक उपन्यास हो। यो उपन्यासमा नरेन्द्र दाई तथा उनकी श्रीमती बीच जन्म नसकेका सहज पारिवारिक सम्बन्धको विश्लेषण गरिएको छ। हिटलर र यहुदी जर्मन तानाशाह हिटलरले लाखौं निर्दोष यहुदीहरूलाई ग्यास चेम्बरमा थुनेर मारेको घटनामा आधारमा यो उपन्यास लेखिएको छ। नेपाली भाषा साहित्यमा यौन मनोविज्ञानलाई भित्र्याएको बीपी कोइरालालाई मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गर्ने साहित्यिक व्यक्तिको श्रेय पनि जान्छ। बीपी कोइराला विश्वासी थिएनन्। उहाँले नास्तिक सिद्धान्त अभ्यास गर्नुभयो। बीपी कोइरालामा मार्क्सवाद र गान्धीवादको बलियो प्रभाव थियो। बीपीका चर्चित भनाइहरू यस प्रकारका छन्। समालोचक हुन पर्याप्त ज्ञान र सिपको आवश्यकता पर्दछ। कसैको शिरमा कालो टोपी छ वा छैन भन्ने कुरालाई केही अर्थ राख्दैन। यथार्थमा संस्कृति भनेको मानवको व्यवहार हो।
म युनिभर्सल कल्चर वा विश्व संस्कृतिमा विश्वास गर्दछु। साहित्यमा सम्राट पनि नाङ्गो हुन्छ। साहित्य सभ्यताको प्रतीक हो। सङ्गीत र भावको मिश्रणबाट जन्मेको उच्चतम दर्शन नै साहित्य हो। धर्मको विरुद्धमा म पटक्कै छैन, छँदै छैन, तर सबैलाई थाहा छ म धर्मको अभ्यास गर्दिनँ। तानाशाही व्यवस्थालाई प्रजातान्त्रिक संज्ञा दिने प्रयत्न गर्नु एउटा असत्यलाई अर्को असत्यले ढाकछोप गर्ने प्रयत्न गर्नु हो। म कुनै आर्थिक विशेषज्ञ होइन, तर जुन विकासले ग्रामीण जनतालाई पछाडि छोडिदिन्छ त्यो विकास विकास नै होइन। देश भन्नुहोस् वा राष्ट्र, त्यो भूगोल होइन, त्यो यथार्थमा जनता हो। समाजको कुनै वर्गले अन्यायको अनुभव गरेसम्म राष्ट्रको जग मजबुत हुँदैन। हामीले आफ्ना विरोधीहरूलाई सिद्धान्तको आधारमा जित्नुपर्छ। हामीले आफ्नो सिद्धान्त त्यागेर कोहीसँग पनि सम्झौता गर्नु हुँदैन। प्रजातन्त्र नभए देश रहँदैन, राजा रहँदैन, हामीहरूको त कुरै भएन। राष्ट्रियता माटो होइन, जनताको सामूहिक भावना र विचार हो। जीवन नै एक सुनिश्चित जोखिम हो। हामी गाउँको विकास बिना देशको विकास सम्भव छैन। त्यसैले योजना बनाउँदा राष्ट्रिय योजना आयोगमा राजाको फोटोसँगै हलो जोतिरहेको गरिब किसानको फोटो राखेर उसको हितमा के गर्दछ भन्ने कुरा राखी योजना बनाउनु पर्छ। राष्ट्रिय भनेको जनता हो, राष्ट्रियता भनेको जनताको भावना हो। समाजवादको नाममा हामी प्रजातन्त्रको हत्या गर्न दिँदैनौँ भने प्रजातन्त्रको नाममा हामी शोषण स्वीकार गर्दैनौँ। समाजवाद भनेको साम्यवाद नै हो, त्यसमा प्रजातन्त्र थपिएको हुन्छ र साम्यवाद भनेको समाजवाद हो, त्यसमा प्रजातन्त्र झिकिएको हुन्छ। म पूर्ण परिवर्तन चाहन्छु, सामाजिक परिवर्तन चाहन्छु, आर्थिक परिवर्तन चाहन्छु। मेरो लडाइँ यहाँको गरिबी हटाउनुसँग छ। सब नेपालीको एउटा सानो घर होस्, गरी खान पुग्ने खेतीबारी होस्, एउटा दुहुना गाई होस्, छोराछोरी स्कुल पढ्न पाउन्, स्वास्थ्य उपचार गर्न पाउन्, यही हो नेपालको सन्दर्भमा समाजवाद। प्रजातान्त्रिक समाजवाद भन्नु नै प्रजातन्त्रभित्रको सामाजिक न्याय हो। प्रजातन्त्र र राष्ट्रियता अन्यायश्रित छन्। राष्ट्रियता प्रजातन्त्रको then हो। संविधान भनेको गरिब किसान मजदुरहरूको भलाइ गर्ने दस्तावेज हो। प्रजातन्त्र आएपछि सत्तामा मोटाघाटा, चिल्ला, सुकुला र अवसरवादीहरू हाबी हुनेछन्। तिनीहरूको विरुद्ध इमान्दार र त्यागी कार्यकर्ताले एकपटक पुनः सङ्घर्ष गर्नुपर्नेछ। राष्ट्रियताको सवालमा राजासँग मेरो घाँटी जोडिएको छ। मैदान रहेन भकुन्डो खेल्ने हो, चाहे गोल राजाले गरून् या हामीले, हाम्रो लडाइँ प्रजातन्त्रको लागि हो। राजा हुनलाई देश त चाहिन्छ, यो कुरा महाराज धीराजलाई पनि हेक्का हुनुपर्छ। प्रजातन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको लक्ष्य र आदर्श हुन्। भूमिमाथि जोत्ने किसानको हक हुनुपर्छ। जबसम्म जोत्ने किसानको हक जग्गामाथि हुँदैन तबसम्म मलाई सन्तोष छैन। धन्यवाद।